सञ्चार भनेको के हो? असल सञ्चारका गुणहरू उल्लेख गर्नुहोस्। यो प्रश्न बिना त सायद यो विषय नै अपुरो हुन्छ नि।
बिल्कुल। सञ्चारलाई सिधा भाषामा भन्दा यो दुई वा दुईभन्दा बढी पक्षबीच कुनै कुराको लेनदेन हो।
कस्तो कुराको लेनदेन?
त्यो कुरा सूचना हुन सक्छ, विचार हुन सक्छ, भावना पनि हुन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने पठाउनेले जे अर्थमा पठाएको हो, पाउनेले त्यही अर्थमा बुझ्नुपर्छ।
ए, पारस्परिक समझदारी हुनु पर्यो।
एकदम। अब एउटा सञ्चारलाई असल बनाउने गुणहरू के के हुन् त? यसका 8वटा प्रमुख गुणहरू छन्।
ल, ती 8 गुणहरू के के हुन् त्यसलाई अलि सरल तरिकाले हेरौँ न।
अवश्य। पहिलो चारवटा गुणलाई हामी सन्देशको विषयवस्तुसँग सम्बन्धित भनेर बुझ्न सक्छौँ।
जस्तै?
जस्तै स्पष्टता, स्वच्छता, शुद्धता र पर्याप्तता।
यसलाई अलि व्याख्या गरौँ न।
मतलब भन्न खोजेको कुरा एकदमै क्लियर हुनु पर्यो, कुनै दोहोरो अर्थ लाग्नु भएन, त्यो भयो स्वच्छता। अनि भाषा र व्याकरण सही हुनु पर्यो, त्यो शुद्धता भयो। र जानकारी पूरा हुनु पर्यो, आधा अधुरो होइन।
भनेपछि सन्देश आफैमा पूर्ण र सफा हुनु पर्यो, मैले बुझेँ। अनि बाँकी 4 गुण नि?
बाँकी 4 गुण सन्देशको प्रभावसँग सम्बन्धित छन्।
प्रभावसँग?
हो, जस्तै वास्तविकता, विश्वसनीयता, उद्देश्यमूलक र स्वीकार्यता। तपाईले दिएको जानकारी तथ्यमा आधारित र पत्याउन लायक हुनुपर्यो।
ठिक छ।
हरेक सञ्चारको एउटा निश्चित उद्देश्य हुनुपर्छ, भनौँ न जानकारी दिनु वा निर्णय गराउनु। र अन्त्यमा तपाईको सन्देश यस्तो हुनुपर्छ कि प्रापकले त्यसलाई सहजै ग्रहण गर्न सकोस्।
यी 8वटै गुणलाई परीक्षामा सम्झिन त अलि गाह्रो होला, यसलाई सजिलो बनाउने कुनै तरिका छ?
छ नि, एउटा वाक्य सम्झिए पुग्छ।
ए, त्यो त चाहियो। के हो?
स्वच्छ र शुद्ध भएर स्पष्ट भन, पर्याप्त र वास्तविक कुरा विश्वसनीय र उद्देश्यमूलक ढङ्गले प्रस्तुत गरे सबैले स्वीकार्छन्।
ओहो, यो वाक्यले त सबै 8 गुणलाई एउटै कथामा बाँध्ने रहेछ। निकै व्यवहारिक सूत्र।
हो।
अब हामीले सञ्चारको सिद्धान्त त बुझ्यौं, तर कार्यालयमा यसको सबैभन्दा प्रचलित माध्यम पत्रव्यवहार हो। हाम्रो दोस्रो प्रश्न यही विषयमा छ। पत्रव्यवहारको परिचय दिँदै असल पत्रका गुणहरू लेख्नुहोस्।
हो, पत्रव्यवहार भनेको कार्यालयको औपचारिक सञ्चारको भनौँ न मेरुदण्ड नै हो। एउटा निकायले अर्को निकायलाई लिखित रूपमा सन्देश पठाउने काम नै पत्रव्यवहार हो। र असल पत्रका गुणहरू पनि असल सञ्चारकै गुणहरूसँग मिल्दोजुल्दो नै हुन्छन्। यसका पनि 8 प्रमुख गुण छन्।
जस्तै केही उदाहरणसहित भन्न सकिन्छ कि?
पक्कै। पहिलो, सरलता र स्पष्टता। मतलब जटिल शब्द र लामा लामा वाक्यभन्दा सरल शब्दमा भन्न खोजेको कुरा स्पष्ट लेख्ने।
अनि तेस्रो?
तेस्रो, संक्षिप्तता। अनावश्यक कुरा हटाएर टु the point लेख्ने, तर आवश्यक कुरा नछोड्ने। चौथो, विनम्रता। सरकारी पत्र भए पनि भाषा शिष्ट र नम्र हुनुपर्छ, आदेश दिए जस्तो होइन।
हो, त्यो विनम्रताको कुरा महत्त्वपूर्ण छ। अनि मौलिकता र पूर्णता जस्ता कुराहरू पनि आउलान् नि।
हो। पाँचौं, मौलिकता, कतैबाट सारेको जस्तो होइन कि आफ्नोपन झल्किने। छैटौं, पूर्णता, पत्र पढेपछि के गर्ने भन्नेमा कुनै दुविधा नहोस्।
अनि
सातौं, प्रभावकारिता, पत्रले चाहेको नतिजा दिन सकोस्। र आठौं, शुद्धता, भाषा र तथ्य दुवै हिसाबले पत्र सही हुनुपर्छ।
यसको पनि पक्कै सूत्र होला।
छ। यसको सूत्र अक्षरहरूबाट बनेको छ। स प सन वि मो पु प्र सु।
स प सन वि मो पु प्र सु।
हो, अर्थात् सरल र स्पष्ट पत्र संक्षिप्त, विनम्र र मौलिक हुनुपर्छ, साथै पूर्ण, प्रभावकारी र शुद्ध पनि।
ल, यो पनि सजिलो रहेछ। अब तेस्रो प्रश्नमा जाउँ जुन तुलनात्मक छ। सरकारी पत्र र व्यक्तिगत पत्रबीच भिन्नता छुट्याउनुहोस्। मानौ मैले बिदा माग्दै एउटा पत्र मेरो हाकिमलाई र अर्को मेरो साथीलाई लेख्नु पर्यो। विषय एउटै भए पनि के के कुरा फरक पर्छ होला?
एकदमै राम्रो उदाहरण। यही उदाहरणबाट हामी 8वटा भिन्नता छुट्याउन सक्छौँ। पहिलो, परिभाषा। हाकिमलाई लेख्ने पत्र सरकारी कामको लागि हो, त्यो सरकारी पत्र भयो।
अनि साथीलाई लेख्ने चाहिँ?
साथीलाई लेख्ने पत्र निजी कुराको लागि हो, त्यो व्यक्तिगत पत्र भयो। दोस्रो, संरचना। हाकिमलाई लेख्ने पत्रमा पत्र संख्या, चलानी नम्बर, मिति जस्ता औपचारिक कुरा हुन्छन्। साथीलाई लेख्नेमा हुँदैनन्।
तेस्रो र चौथो भिन्नता?
तेस्रो, औपचारिकता। हाकिमलाई लेख्ने पत्र पूर्ण औपचारिक हुन्छ, साथीलाई लेख्ने अनौपचारिक। चौथो, कानुनी आधार।
तपाईको सरकारी पत्रको कानुनी महत्व हुन्छ, भोलि प्रमाण बन्न सक्छ।
ए हो, त्यो त छँदैछ। व्यक्तिगत पत्रको त्यस्तो आधार नहुन सक्छ।
हो।
अनि पत्र लेख्ने कागज, हस्ताक्षर जस्ता कुरामा पनि त फरक पर्छ होला नि?
अवश्य। पाँचौं, कागज र ढाँचा। सरकारी पत्र कार्यालयको लेटरहेडमा निश्चित ढाँचामा हुन्छ। व्यक्तिगत पत्र जुनसुकै कागजमा लेख्न सकिन्छ। छैटौं, हस्ताक्षर र छाप।
सरकारी पत्रमा छाप अनिवार्य हुन्छ।
हो, हस्ताक्षर र कार्यालयको छाप अनिवार्य हुन्छ। व्यक्तिगतमा हस्ताक्षर मात्र भए पुग्छ, छाप हुँदैन। सातौं, प्रेषक र प्रापक। सरकारी पत्र एक पदबाट अर्को पदमा जान्छ भने व्यक्तिगत पत्र एक व्यक्तिबाट अर्को व्यक्तिमा।
र अन्तिममा विषयवस्तु।
एकदम। आठौं, विषयवस्तु। सरकारी पत्रको विषय सार्वजनिक र प्रशासकीय हुन्छ भने व्यक्तिगत पत्रको विषय निजी र घरायसी हुन्छ।
यी आधारहरूलाई सम्झने कुनै तरिका छ कि?
छ। यसको सूत्र पनि पहिलो अक्षरहरूबाटै बनेको छ। पसँग औका कहा प्रेवी।
ए, पसँग औका।
हो, यसले परिभाषा, संरचना, औपचारिकता, कानुनी आधार, कागज, हस्ताक्षर, प्रेषक र विषयवस्तुलाई जनाउँछ।
धेरै राम्रो। अब कार्यालयको एकदमै व्यावहारिक पक्षमा प्रवेश गरौँ। चौथो प्रश्न, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यो त दैनिक काममै चाहिने कुरा भयो।
हो, दर्ता भनेको कार्यालयको प्रवेशद्वार जस्तै हो। यहाँ सानो गल्तीले पनि ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले 8 कुरामा विशेष ध्यान दिनुपर्छ।
के के हुन् ती?
पहिलो, सबभन्दा पहिले पत्र आफ्नै कार्यालयको हो कि होइन यकिन गर्ने। कहिलेकाहीँ गलत ठाउँमा पत्र आइपुग्छ। दोस्रो, पठाउनेको नाम, ठेगाना स्पष्ट छ कि छैन हेर्ने। तेस्रो, पत्रसँगै संलग्न भनिएका कागजपत्रहरू सबै छन् कि छैनन् गन्ती गर्ने। चौथो, कागजपत्र च्यातिएको वा नबुझिने छ कि त्यो पनि जाँच गर्ने।
यी त भए भौतिक कुराहरू। प्रक्रियागत रूपमा चाहिँ के के कुरामा ध्यान दिने त?
प्रक्रियागत रूपमा पनि 4 कुरा महत्त्वपूर्ण छन्। पाँचौं, पत्रको प्राथमिकता के हो, जरुरी, अति जरुरी वा गोप्य, सोही अनुसार दर्ता गर्ने।
हो, प्राथमिकता छुट्याउनु पर्यो।
छैटौं, दर्ता किताबमा दर्ता नम्बर, मिति, विषय र कुन फाँटमा जाने हो स्पष्ट लेख्ने। सातौं, रीत नपुगेका जस्तै आवश्यक दस्तुर नतिरेका कागजातहरू दर्ता नगर्ने।
र अन्तिम?
र अन्त्यमा आठौं, कार्यालयको आफ्नै केही विशेष नियम छ भने त्यसलाई पनि पालना गर्ने।
यसको सूत्र अलि प्रक्रियामुखी होला जस्तो लाग्यो मलाई।
हो, यसको सूत्र हो आफ्नो काना ठे कागजात प्राथमिकता किताबमा रीत। ओहो, यो सूत्रले त दर्ता गर्ने बेला एकपछि अर्को के जाँच गर्ने भन्ने क्रमलाई नै सम्झाउने भयो।
हो, ठ्याक्कै। प्रश्न, दर्ता र चलानी बीच फरक छुट्याउनुहोस्। दर्तालाई कार्यालयको इनबक्स र चलानीलाई आउटबक्स भन्न मिल्छ?
एकदम मिल्छ, तर कानुनी महत्त्व सहितको। तपाईको यही इनबक्स र आउटबक्सको धारणाबाटै हामी 8वटा फरक निकाल्न सक्छौं।
ल भन्नुहोस्।
पहिलो, परिभाषा। कार्यालयमा भित्रिने पत्रको रेकर्ड दर्ता हो, बाहिरिने पत्रको रेकर्ड चलानी हो। दोस्रो, कार्यको प्रकृति। दर्ताले कामको सुरुवात जनाउँछ, चलानीले कामको समाप्ति।
तेस्रो र चौथो?
तेस्रो, दायित्व। दर्ताले कार्यालयको दायित्व बढाउँछ, अब त्यो पत्रमा काम गर्नु पर्यो नि त। चलानीले दायित्व पूरा भएको जनाउँछ। चौथो, जनशक्ति परिचालन। दर्ता भएपछि कर्मचारी काममा लाग्छन्, चलानी भएपछि उनीहरूको जिम्मेवारी पूरा हुन्छ।
सांकेतिक रूपमा पनि यिनीहरूको फरक अर्थ होला नि?
छ। पाँचौं, सांकेतिक अर्थ। दर्तालाई संगठनको रक्त सञ्चार भनिन्छ, जसले जीवन दिन्छ। चलानीलाई उपलब्धि मानिन्छ, जुन काम सम्पन्न भएपछि प्राप्त हुन्छ।
रोचक रहेछ।
छैटौं, सूचनाको प्रवाह। दर्ताले कहाँबाट आयो भन्ने बताउँछ, चलानीले कहाँ पठाइयो भन्ने। सातौं, प्रक्रिया। दर्ता आन्तरिक प्रक्रियाको थालनी हो, चलानी बाह्य प्रक्रियाको नतिजा।
र अन्तिममा उद्देश्य।
हो, आठौं, उद्देश्य। दर्ताको मुख्य उद्देश्य कागजात सुरक्षित राख्नु हो, चलानीको मुख्य उद्देश्य कार्य सम्पादनको प्रमाण राख्नु हो।
र यसको सूत्र?
यसको सूत्र पनि भिन्नताका आधारहरूमा नै छ। परिभाषा, प्रकृति, दायित्व, जनशक्ति, संकेत, सूचना, प्रक्रिया र उद्देश्यमा फरक।
अब 10 अङ्क भारका प्रश्नहरूतर्फ लागौं, जहाँ अलि गहिरो विश्लेषण चाहिन्छ। पहिलो प्रश्न, कार्यालयमा सञ्चारको महत्व वा उद्देश्यहरूबारे विस्तृत चर्चा गर्नुहोस्।
कार्यालय सञ्चार बिनाको कार्यालय त भनौँ न, मान्छे बिनाको घर जस्तै हो, निर्जीव। यसको महत्त्वलाई हामी 16वटा बुँदामा हेर्न सक्छौँ।
16 बुँदा? त्यो त परीक्षामा सम्झन गाह्रो होला।
गाह्रो हुन्छ। त्यसैले ती सबैलाई चारवटा मुख्य समूहमा बाँडेर हेरौँ न।
ए, त्यो राम्रो। पहिलो समूह के हो?
पहिलो समूह नीति र निर्णयसँग सम्बन्धित छ। यसमा चारवटा कुरा पर्छन्। पहिलो, सही नीति निर्माण र योजना बनाउन सूचना दिन्छ। दोस्रो, कार्यालयको कामलाई पारदर्शी बनाउँछ।
अनि?
तेस्रो, आवश्यक परेमा गोपनीयता कायम गर्न मद्दत गर्छ। र चौथो, खोजेको बेला प्रमाण भेटिने गरी अभिलेख व्यवस्थापन गर्छ।
ठिक छ। नीति र निर्णयपछि दोस्रो समूह के हो?
दोस्रो समूह कार्य सम्पादन र प्रभावकारितासँग सम्बन्धित छ। यसमा पनि चार कुरा छन्। पाँचौं, समय, श्रम र स्रोतको बचत गराउँछ। छैटौं, नयाँ कर्मचारीलाई काम सिक्न सजिलो बनाउँछ।
अनि?
सातौं, कार्यालयको प्रगति प्रतिवेदन बनाउन आधार दिन्छ। र आठौं, काममा प्रभावकारिता र नतिजामा शीघ्रता ल्याउँछ।
भनेपछि पहिलो समूहले के गर्ने भन्ने तय गर्यो, दोस्रोले कसरी छिटो र राम्रो गर्ने भन्ने। तेस्रो समूह केमा केन्द्रित छ?
तेस्रो समूह व्यवस्थापन र सुशासनसँग सम्बन्धित छ। नौं, कामको दोहोरोपना हटाउँछ। दशौं, सूचनाको सङ्कलन, भण्डारण र प्रस्तुतिकरणलाई सहज बनाउँछ।
अनि?
11औं, कार्यालय व्यवस्थापनलाई कुशल बनाउँछ। र 12औं, ई-गभर्नेन्स मार्फत सुशासन प्रवर्धन गर्न मद्दत गर्छ।
र अन्तिम चार बुँदा?
अन्तिम समूह समन्वय र सम्बन्धसँग सम्बन्धित छ। 13औं, कर्मचारीबीच सम्बन्ध राम्रो नभए पनि काममा बाधा हुन दिँदैन। चौधौं, अन्य निकायसँग अन्तर्निकाय समन्वय कायम गर्छ।
अनि अन्तिम दुईवटा?
15औं, संगठनका कामको प्रचार प्रसार गर्छ र 16औं, सेवा प्रवाहमा नागरिक सहभागिता बढाउँछ।
यी 16 बुँदाहरूलाई सम्झन एउटा सूत्र बनाउन सकिन्छ?
सकिन्छ। हामीले बनाएका चार समूहलाई नै सूत्र बनाउन सकिन्छ।
कसरी?
नि पा गो आ बचत, नयाँ प्रगति प्रभाव दोहोरोपना, स व्य स सुशासन र अ प्र ना चौथो समूहबाट अन्तर्निकाय प्रचार नागरिक।
ल, अब दोस्रो 10 अङ्कको प्रश्नमा जाउँ। दर्ताको महत्व, उद्देश्यहरूलाई विभिन्न शीर्षकमा विभाजन गरी विस्तृत व्याख्या गर्नुहोस्। दर्ता किन यति महत्त्वपूर्ण छ त?
दर्ताको महत्व बहुआयामिक छ। यसलाई पाँचवटा शीर्षकमा बाँडेर 16 बुँदामा व्याख्या गर्न सकिन्छ। पहिलो हो क, अभिलेखीय महत्व। यसले कार्यालयको स्मरण शक्ति, इन्स्टिट्युसनल मेमोरीलाई जोगाउँछ।
संस्थागत स्मरण।
हो। यसभित्र चार कुरा छन्। एक, कागजातको व्यवस्थित अभिलेख राख्ने। दुई, कागजातको वैज्ञानिक व्यवस्थापन गर्ने। तीन, भविष्यका लागि प्रमाण सुरक्षित राख्ने। र चार, कुनै कर्मचारी सरुवा भएर जाँदा पनि संस्थाको ज्ञान नहराउने सुनिश्चित गर्ने।
संस्थागत स्मरणको अवधारणा रोचक रहेछ। दोस्रो शीर्षक के हो?
दोस्रो, ख, प्रशासकीय महत्व। यसले कामलाई वैधानिकता दिन्छ र चुस्त बनाउँछ। यसभित्र पाँच कुरा छन्।
के के?
पाँच, संगठनको कार्यलाई वैधानिकता दिने। छ, कार्य सम्पादनको आधार तयार पार्ने। सात, सांगठनिक कार्यमा चुस्तता ल्याउने। आठ, नतिजामा शीघ्रता कायम गर्ने। र नौ, कुनै पत्र कुन अवस्थामा छ भनेर तुरन्तै थाहा पाउन सक्ने।
ठिक छ। तेस्रो र चौथो महत्व के के हुन्?
तेस्रो, ग, आर्थिक महत्व। 10, स्रोत साधन र समयको बचत गर्ने। 11, काममा मितव्ययिता कायम गर्ने। र 12, भ्याल्यु फर मनी अर्थात् खर्चको उचित प्रतिफल सुनिश्चित गर्ने।
अनि कानुनी महत्व?
हो, चौथो, घ, कानुनी महत्व। 13, कानुनी प्रमाणको रूपमा उपयोग गर्ने। र 14, सरकारी संयन्त्रलाई सुशासनमुखी बनाउन आधार दिने।
र अन्तिममा सुरक्षात्मक महत्व पनि छ, होइन र?
हो, पाँचौं, ङ, सुरक्षात्मक महत्व। 15, कागजात हराउने, चोरिने र लुकाउने प्रवृत्तिलाई अन्त्य गर्ने। र 16, नम्बरिङ प्रणालीबाट कागजपत्रको सुरक्षा सुनिश्चित गर्ने।
यसको सूत्र त सजिलो होला।
हो, यसको सूत्र त शीर्षकहरू नै हुन्। अ प्र आ का सु, अभिलेखीय, प्रशासकीय, आर्थिक, कानुनी सुरक्षात्मक।
आजको लागि अन्तिम प्रश्न, जसले धेरै व्यवहारिक पक्ष समेटेको छ। दर्ता र चलानीको परिचय दिँदै नेपालको दर्ता प्रणालीमा देखिने समस्या र समाधानका उपायहरू सहित चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्।
यो एक समग्र प्रश्न हो। यसको उत्तरलाई पनि 16 बुँदामा बाँध्न सकिन्छ। सुरुमा परिचय, 2 बुँदा। 1 दर्ता, कार्यालयमा प्राप्त हुने कागजातको प्रारम्भिक अभिलेख। 2 चलानी, कार्यालयबाट बाहिर जाने कागजातको व्यवस्थित अभिलेख।
ल, अब समस्याहरूतर्फ जाउँ। नेपालको दर्ता प्रणालीमा मुख्य समस्याहरू के के देखिन्छन्?
मुख्य 5वटा समस्याहरू छन्। 3 कागजातको उचित सुरक्षा र संरक्षण नहुनु। 4 कागजात हराउने, लुकाउने प्रवृत्ति अझै रहनु। 5 व्यवस्थापन वैज्ञानिक र आधुनिक नहुनु, अझै पनि पुराना ढड्डामा निर्भर। 6 समय र साधनको बचतमा ध्यान नपुग्नु। र 7 सबैभन्दा ठूलो समस्या, इमेल जस्ता विद्युतीय माध्यमबाट आएका पत्रको दर्ता प्रणाली व्यवस्थित नहुनु।
यो इमेल दर्ता नहुने समस्या त मैले पनि धेरै सुनेको छु। यसले त नागरिकले पठाएको गुनासोको आधिकारिक रेकर्ड नै नबस्ने रहेछ।
बिल्कुल।
यी समस्याका समाधान के हुन सक्छन् त?
जे समस्या हो त्यसैको उल्टो समाधान हो। 5वटा समाधानका उपायहरू छन्। 8 कागजातको सुरक्षा र संरक्षणमा कडाई गर्ने। 9 कागजात हराउने प्रवृत्ति रोक्न कडा नियम र जिम्मेवारी तोक्ने।
अनि डिजिटाइजेसनको कुरा?
हो। 10 डिजिटाइजेसन जस्ता वैज्ञानिक व्यवस्थापन प्रणाली अपनाउने। 11 कम समय र लागतमा काम हुने प्रणाली अवलम्बन गर्ने। र 12 विद्युतीय माध्यमबाट प्राप्त पत्रलाई अनिवार्य र व्यवस्थित रूपमा दर्ता गर्ने प्रणाली बनाउने।
दर्ताको समस्या र समाधान त भयो। अब चलानी गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
चलानी गर्दा ध्यान दिनुपर्ने 4 मुख्य कुरा छन्। 13 पठाउने र पाउनेको नाम, ठेगाना स्पष्ट छ कि छैन हेर्ने। 14 पत्रमा मिति, पत्र संख्या, छाप र अधिकारीको सही छ कि छैन यकिन गर्ने।
अनि खाममा?
15 खाम बाहिर पनि ठेगाना स्पष्ट लेख्ने। र 16 पत्रको प्राथमिकता जस्तै जरुरी, गोप्य आदि खाममा र पत्रको शिरमा उल्लेख गर्ने।